नमस्कार, ज्वजलपा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। म तपाईहरूकै प्रस्तुता जेसी निर्मला प्रधान। आजको कथाको शीर्षक छ उज्यालो भित्र अध्यारो जीवन, जसलाई लेखन गर्नुभएको छ कथाकार दिपक विवश आँसुले। कथामाला कार्यक्रमको यो 45औं भाग हो। काठमाडौँ मानिसहरूको भिडले भरिएको सहर। यहाँ हरेक दिन नयाँ कथाहरू जन्मिन्छन्। हरेक गल्लीमा हजारौं सदस्यहरू लुकेका हुन्छन्। त्यही सहरमा म पनि एउटा सामान्य जीवन बाँच्दै थिएँ। मेरो संसार न्यू रोडतिरको ट्रेकिङ अफिस, धुम्बाराहीको सानो कोठा र बिहानदेखि बेलुकीसम्मको यात्राभित्र सीमित थियो। भर्खरै मार्केट म्यानेजर बनेको म आफ्नो भविष्यप्रति गर्विलो र आशावादी थिएँ। 13-14 जना कर्मचारीको जिम्मेवारी मेरो काँधमा थियो। बिहानदेखि साँझसम्म काम, व्यापार, नयाँ ग्राहक भेट्ने दौडधुपमै बित्थ्यो। त्यही दिनचर्या, त्यही बाटो प्रधानमन्त्रीको कार्यालय हुँदै, लाजिमपाट हुँदै न्यू रोड पुग्ने अनि राति उही बाटो हुँदै फर्कने। एक साँझ प्रधानमन्त्रीको कार्यालय पार गर्दै गर्दा मैले देखेँ, एक युवती हात हल्लाउँदै उभिएकी थिइन्। अनुहारमा थकान देखेँ। अनुहारमा थकान थियो, तर आँखामा केही भन्न सक्ने अदृश्य शक्ति। मैले मोटरसाइकल रोके। उनी धुम्बाराहीमै जान चाहन्थिन्। बाटोमा उनले आफ्नो अलपत्र अवस्थामा सुनाइन् त्यो रस। उनको रूप पार्टनरले ढोका बन्द गरेर बाहिर गएकी थिइन्। उनलाई बस्ने ठाउँ थिएन। धुम्बाराही आइपुग्दा उनी हिचकिचाउँदै भनिन्, आज तपाईँको कोठामा बस्न पाउँछु? म अलपत्र परेकी छु। त्यो सुन्दा मेरो मुटु चर्को ढङ्गले धड्कियो। तर उनको आँखामा सच्चाइ थियो। हामीले सँगै खाना खायौँ। कोठामा एउटा मात्र खाट थियो। म भुइँमा सुत्न खोजेँ, तर उनले हल्का मुस्कान सहित भनिन्, सँगै सुते केही हुँदैन, तर आ आफ्नो तरिकाले बस निदाउनुहोस्। त्यो रात हामीले विश्वासको नयाँ अध्याय खोलेका थियौँ। भोलिपल्ट म उनलाई लाजिमपाटसम्म पुर्याएँ। त्यसपछि हाम्रो भेट निरन्तरता रहने, उनीसँग बिताउने पलहरू मेरा लागि नयाँ संसार झैँ लाग्थ्यो। उनको नाम थियो क्षितिजा। उनको बोलीमा थियो अनुहारमा भोलिको आशा। 3-4 महिनामै हाम्रो सम्बन्धले बलियो रूप लियो। म उनी बिना आफ्नो जीवन सोच्नै सक्दिनथेँ। परिवारसँग कुरा गरे र अन्ततः मङ्सिर 2080 साल 11 गते सोमबारका दिन हाम्रो विवाह भयो। साधारण तर हृदयस्पर्शी। तर बिहेको भोलिपल्ट बिहान क्षितिजाले आँसु झार्दै भनेकी थिइन्, सुरज, मलाई माफ गर, म तेस्रो लिङ्गी हुँ। मैले सत्य लुकाएँ, तिमीलाई ठगेँ। त्यो कुरा सुन्दा मेरो संसार भत्कियो। शब्द नै हराए, तर उनको पीडा मैले पनि महसुस गरेँ। समाजले तेस्रो लिङ्गीहरूलाई स्वीकार गर्न नसकेको बेला उनी कसरी आफ्नो सत्य प्रकट गर्थिन्? मैले आफैलाई सम्झाएँ, भाग्यमा लेखिएको यही होला। सायद प्रेम भन्नु यस्तै।
अन्धकारभित्रको उज्यालो हो। हामी सँगै बस्यौँ 2 वर्षसम्म, जीवनका उत्तर चढाव सँगै बोक्यौँ। तर समयसँगै दूरी बढ्दै गयो। क्षितिजा भित्रभित्रै आत्मसङ्घर्षमा थिइन्। म उनलाई बुझ्न खोज्थे, साथ दिन खोज्थे, तर हाम्रो सम्बन्धमा निरन्तरता घर्षण चलिरह्यो। कहिलेकाहीँ उनी रातभर रुन्थिन्, कहिलेकाहीँ म निदाउन सक्दिनथिएँ। प्रेम निरन्तर परीक्षा दिइरहेको थियो। गत असाढमा क्षितिजाले अन्तत सम्बन्ध विच्छेदको निर्णय सुनाइन्। उनले अंशबन्डा मागिन्। कानुनी अनुसार जुन कुरा उनको हकमा थियो मैले सबै दिएँ। कागजको हस्ताक्षरसँगै हाम्रो सम्बन्ध आधिकारिक रूपमा समाप्त भयो। 2 वर्ष अघि जोसँग भविष्यको सपना देखेको थिएँ, आज त्यही मान्छेको अदालतको कोठाभित्र बसिरहेकी थिइन्, कागजमा टुटेको सम्बन्धको प्रमाण लिएर। तर त्यो अन्त्य मात्र हाम्रो कथा थिएन। त्यस्तै धेरै कथा काठमाडौँको गल्लीमा गल्ली गल्लीमा जन्मिएका छन्। तेस्रो लिङ्गीहरू जसलाई समाज अझै पूर्ण रूपमा स्वीकार्न सकेको छैन, उनीहरूले पनि प्रेम गर्छन्, विवाह गर्छन्, तर धेरैजसो सम्बन्ध छिटै भत्किन्छन्, किनकि समाजसँगै उनीहरूको पहिचानको लडाईँ अझै बाँकी छ। अंशपण्डाको मुद्दा बढिरहेका छन्। सम्बन्ध विच्छेदका कागजमा धेरै पटक लेखिएको हुन्छ, तेस्रो लिङ्गी भएको कुरा विवाहपछि मात्र थाहा भयो। त्यो वाक्य पढ्दा हरेक पटक मलाई क्षितिजाको आँसु सम्झिन्छु। आज पनि जब म प्रधानमन्त्रीको कार्यालय पार गरेर लाजिमपाट न्यु रोड हुँदै अफिस जान्छु, बालुवाटार नजिकै रात्रि समयमा उनी देखिन्छन्, पहिले झैँ आत्मविश्वास सहित। तर अब हाम्रो बीचमा केवल मौनता बाँकी छ। म मनमा नै डराउँछु, उनी फेरि अरू कसैसँग पनि यस्तै कथा दोहोऱ्याउँछिन् कि, वा समाजले कहिल्यै उनलाई स्वीकार्नेछ? म आफैसँग पटक पटक प्रश्न गर्छु, के मैले जीवनको सबैभन्दा ठूलो गल्ती गरेँ, वा मैले भाग्यले दिएको कठिनाइलाई साहसको साथ स्वीकार गरेँ? उत्तर अझै पाएको छैन, तर एक कुरा भने स्पष्ट छ, क्षितिजा मेरो जीवनमा आएर गए, तर उनले मलाई प्रेम, पीडा, सङ्घर्ष, सहनशीलताको गहिरो अर्थ बुझाइदिएको छ। प्रेम, पीडा, सङ्घर्ष र सहनशीलताको गहिरो अर्थ बुझाइदिएको छ।